नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट टूमा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। शान्ति र समानताको अन्तर्राष्ट्रिय मञ्चमा वकालत गर्ने प्रधानमन्त्री दाहालको प्रतिबद्धता, शान्तिको महत्त्वलाई अतिरञ्जित गर्न नहुने उल्लेख।
Of global peace and stability.
कर्फ्यूका बावजुद पनि वीरगञ्जमा आज पनि प्रदर्शन। घडिअरुवा र गहवामा प्रहरी र प्रदर्शनकारीबीच झडप। लगानी सम्मेलनको तयारीप्रति निजी क्षेत्र असन्तुष्ट। ऐन कानुन संशोधन र लगानी सम्झौता गर्न महासंघ अध्यक्ष ढकालको सरकारलाई सुझाव।
सकेन। त्यो कुराको चाहिँ पहिला चाहिँ समीक्षा चाहिँ गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री दाहालको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले जातीय तनाव र आतंकवादका विभिन्न कारकबाट सञ्चालित जटिल द्वन्द्वका कारण शान्ति स्थापनार्थ सैनिकहरूले खतराको सामना गर्नुपरेको बताएका छन्। चौथो शान्ति प्रयास अभ्यासको आज उद्घाटन गर्दै उनले बहुस्तरीय प्रकृतिका द्वन्द्वका विषयमा हामीहरू सचेत हुनुपर्ने बताएका हुन्। नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा शान्ति र समानताको लागि निरन्तर र जोरदार रूपमा वकालत गरेको र आगामी दिनमा पनि गर्ने प्रधानमन्त्री दाहालले बताए।
I also take this opportunity to admire the steadfast commitment and dedication of all peacekeepers who, despite facing formidable challenges, continue to serve with valor and compassion. Their contribution and sacrifice have not only brought honor to their nation, but have also played a crucial role in the pursuit of global peace and stability.
प्रधानमन्त्री दाहालले नेपालको प्रतिबद्धता विश्वमा शान्ति र सद्भावको चाहनामा निहित रहेको पनि स्पष्ट पारे। शान्ति स्थापनाको महत्त्वलाई अतिरञ्जित गर्न नहुने बताउँदै उनले त्यसका लागि मानवताको गहिरो भावना, प्रतिबद्धता र कमजोरलाई जोगाउने हस्तक्षेप गर्ने तत्परता आवश्यक पर्ने बताए। प्रधानमन्त्री दाहालले राष्ट्रसङ्घको शान्ति प्रयासमा नेपालले दृढतापूर्वक प्रतिबद्धता जनाउँदै आएको स्पष्ट पारे। उनले विश्वमा शान्ति स्थापना नेपालको विदेश नीतिको महत्त्वपूर्ण अङ्ग रहेको बताउँदै यस कार्यको विश्वले प्रशंसा गरेको स्मरण गरे। नेपालले हाल संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा सबैभन्दा धेरै सेना र प्रहरी खटाउने गरेको र थप 10,000सम्म तालिम प्राप्त सेना परिचालन गर्ने बाचा गरेको समेत प्रधानमन्त्री दाहालले स्मरण गरे। नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्काले भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्नु नेपाली कंग्रेसको प्रमुख नीति हुने बताएका छन्। आज पार्टीको महासमिति बैठकमा पार्टीको नीतिगत प्रतिबद्धता प्रस्तुत गर्दै उपसभापति खड्काले देशमा भ्रष्टाचारको अन्त्य गरी सुशासन स्थापना गर्नु नेपाली कंग्रेसको प्रमुख नीति भएको बताएका हुन्। उनले सुशासन तथा सदाचार नीति तर्जुमा बलियो भ्रष्टाचार ऐनको निर्माण र त्यसको प्रभावकारी कार्यान्वयनलाई नेपाली कंग्रेसले मूल नीतिको रूपमा स्वीकार गर्ने बताए।
यसका प्रति नेपाली काङ्ग्रेस आफ्नो प्रतिबद्धता दोहोर्याउन चाहन्छ। नीतिको कार्यान्वयन र अनुगमन प्रक्रिया पारदर्शी हुनुपर्दछ। यसर्थ देशमा भ्रष्टाचार नियन्त्रण गरी सुशासनको स्थापना गर्नु नेपाली काङ्ग्रेसको प्रमुख नीतिमध्येको प्रमुख नीति हुनेछ। सुशासन तथा सदाचार नीति तर्जुमा बलियो भ्रष्टाचार निवारण ऐनको निर्माण र त्यसको प्रभावकारी कार्यान्वयनलाई नेपाली काङ्ग्रेस मूल नीतिको रूपमा स्वीकार गर्दछ। कुनै पनि व्यवस्था स्थापनासँगै स्वचालित तवरले विकास, उन्नति र रूपान्तरण भइहाल्छ भन्ने भ्रमबाट नेपाली काङ्ग्रेस मुक्त छ। त्यसैले सामूहिकता, सुकर्म र आत्मअनुशासनलाई सुशासनको आधार मान्दै यसको जगमा उभिएर भ्रष्टाचार नियन्त्रण गर्ने नीति तथा कार्यक्रम तय गर्ने अभिभारा नेपाली काङ्ग्रेसले पुरा गर्नेछ। यो अभियानलाई अगाडि बढाउनेछ।
उपसभामुख खड्काले समाजमा असमानता बढाउने प्रमुख कारक उपप्रधानमन्त्री खड्काले समाजमा असमानता बढाउने प्रमुख कारक कुशासन र भ्रष्टाचार भएको भन्दै समुन्नति, सुशासन स्थापना र भ्रष्टाचार नियन्त्रण एक अर्काका पूरक भएको बताए। उनले कंग्रेसले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताका साथ अपनाउँदै आफ्ना हरेक गतिविधिलाई पारदर्शी बनाउने अठोट र संकल्प गर्ने स्पष्ट पारे। उनले वर्तमान सरकारले सुशासनको सम्बन्धमा केही सकारात्मक कदम चालेको भन्दै सो कदम सुखद र आश लाग्दो संकेत भएको उल्लेख गरे। उपसभापति खड्काले सुशासन र भ्रष्टाचार नियन्त्रणको लागि कठोर भएर थप काम गर्नुपर्ने आवश्यकता रहेको र यसका लागि नेपाली कंग्रेस प्रतिबद्ध रहेको बताए। प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेका अध्यक्ष केपी ओलीले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पीडित मैत्री हुनुपर्छ भन्ने अडान नछोडेका कारण राष्ट्रिय सभा निर्वाचनमा एक्लिनु परेको बताएका छन्। आजबाट पार्टी मुख्यालय च्यासलमा सुरु भएको पार्टी केन्द्रीय कमिटी बैठकमा बोल्दै उनले राष्ट्रिय सभा निर्वाचन अघि नै टीआरसी विधेयक पारित गरौं भन्ने प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाको पटक पटकको प्रस्तावमा सो विधेयक पीडित मैत्री हुनुपर्ने आफूहरूको अडानका कारण अघि बढ्न नसकेको दावी समेत गरे। अध्यक्ष ओलीले पीडितलाई मन्जुर हुने बित्तिकै सो विधेयक पारित गराउन आफ्नो पार्टी तयार रहेको पनि बताए। अध्यक्ष ओलीले सो विधेयक दाहाल र देउवाकै कारण 18 वर्षसम्म टुङ्गोमा पुग्न नसकेको जिकिर समेत गरे। उनले सधैँको लागि अन्त्य हुने गरी आफ्नो पार्टीले टीआरसी विधेयक टुङ्गो लगाउनुपर्छ भन्ने मान्यता लिएको बताए। अध्यक्ष ओलीले कोशी प्रदेशमा राप्रपासँग मिलेर चुनावमा जाँदा आफ्नो पार्टीले राष्ट्रिय सभा निर्वाचनमा एक सिट जितेको पनि स्मरण गरे। नेपालको पूर्वी र पश्चिमी क्षेत्रबाट सुरु भएको मिटर ब्याज र लघुवित्त पीडितहरूको न्याय मार्च टोली आज काठमाडौँ प्रवेश गर्ने भएको छ। तराईका 20 जिल्ला र भित्री मधेसका 8 जिल्लाका गरी 28 जिल्लाका पीडितहरू अहिले पैदलै हिँडेर न्याय खोज्न काठमाडौँ आउन लागेका हुन्। लत्ता कपडा र झोला भिरेर सयौं किलोमिटरको राजमार्गमा पैदल यात्रा गरिरहेका मिटर ब्याज र लघु वित्त पीडितले आफ्ना मागहरू पूरा नभएसम्म घर नफर्किने बताएका छन्। मिटर ब्याज र लघु वित्तले जग्गा जमिन नै लिलाम गर्ने अवस्था आएकाले न्याय माग्न काठमाडौँ आएको उनीहरूको भनाइ छ। 3 वर्षदेखि सरकारले आश्वासन दिए पनि माग पूरा नगरेको पीडितहरूको गुनासो छ। गत चैत्रमा पैदल यात्रा गर्दै काठमाडौँ आएर पीडितहरूले धरना दिएपछि सरकारले विशेष अदालतका अध्यक्ष गौरी बहादुर कार्कीको अध्यक्षतामा मिटर ब्याज पीडित जाँचबुझ आयोग गठन गरेको थियो। आयोगले प्रतिवेदन बुझाए पनि सरकारले अझैसम्म सार्वजनिक समेत नगरेकोमा पीडितहरू आक्रोशित भएका छन्। सरकारले बनाएको कानुन र आयोगले न्याय नदिएका कारण काठमाडौँ केन्द्रित आन्दोलन गर्न बाध्य भएको पीडित बताउँछन्। 30,000 पीडितको समस्या अझै पनि जस्ताको तस्तै रहेको उनीहरूको गुनासो छ। कर्फ्यूका बावजुद पनि वीरगञ्जमा आज पनि अवस्था तनावग्रस्त भएको छ। सोमबार रौतहटको घटनालाई लिएर झडप भएपछि स्थानीय प्रशासनले वीरगञ्ज महानगरपालिकामा अनिश्चितकालीन कर्फ्यू लगाएको थियो। तर कर्फ्यूका बीच पनि वीरगञ्जका ठाउँ ठाउँमा हिन्दूवादीहरूले टायर बालेर प्रदर्शन गरेका छन्। घडीअरुवा र गहवामा प्रदर्शनकारी र प्रहरीबीच सामान्य झडप भएको छ। प्रदर्शनमा सहभागी 4 युवालाई प्रहरीले नियन्त्रणमा लिएको छ। कर्फ्यूसँगै वीरगञ्जका चोक चोकमा ठूलो संख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ। रौतहटको इस्नाथमा सरस्वतीको मूर्ति सेलाउने विषयलाई लिएर हिन्दू र मुस्लिम समुदायबीच भएको विवादलाई लिएर वीरगञ्जमा सोमबार हिन्दूवादीले प्रदर्शन गरेका थिए। रौतहटको इस्नाथ नगरपालिका स्थित 4 दिनको रस्साकसीपछि सरस्वतीको मूर्ति विसर्जन गरिए पनि कर्फ्यू भने यथावत रहेको छ। इस्नाथ नगरपालिका साथ घिउरा गाउँमा गत शुक्रबारदेखि थन्किएको सरस्वतीको मूर्ति सोमबार अपराह्न कर्फ्यू अवधिभित्रै पुरानै सहमति अनुसार विसर्जन गरिएको हो। सर्वदलीय सर्वपक्षीय बैठकको निर्णय अनुसार पुरानै सहमतिमा मूर्ति विसर्जन गरिएको प्रशासनले जनाएको छ। साविक स्थान घिउरा गाउँको उत्तरपट्टि विद्यालय छेउको सार्वजनिक पोखरीमा मूर्ति सेलाइएको हो। तर गत शनिबार स्थानीय प्रशासनले जारी गरेको कर्फ्यू भने हालसम्म यथावत रहेको छ। त्यसैगरी उक्त क्षेत्रमा शान्ति सुरक्षा कायम राख्न 500 नेपाल प्रहरी र 200 सशस्त्र गरी परिचालन गरिएको छ। पूर्वमा बन्जरहा मोड हनुमान मन्दिर, पश्चिम सानो घिउरा, उत्तर रामपुर खाप र दक्षिणमा सशस्त्र प्रहरी आउटपोस्ट बोर्डर औरैयादेखि जयनगरसम्म 4 किलाभित्र जारी भएको कर्फ्यू यथावत राखिएको हो। मूर्ति विसर्जनपछि अवस्था सामान्य हुँदै गएकाले आज दिउँसोसम्म कर्फ्यू हटाउने तयारी छ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले देश बनाउने खाका तयार गर्नुपर्ने बताएका छन्। समाजवादी इन्जिनियरिङ एसोसिएसन नेपाल मधेसले आयोजना गरेको कार्यक्रमलाई जनकपुरमा सम्बोधन गर्दै उनले एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग पनि देश विकासको खाका बनाउन पटक पटक आग्रह गरेको बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले सबै बुद्धिजीवी अनुभव प्राप्त व्यक्तिहरूसँग बसेर देश निर्माणको खाका तयार गर्नुपर्ने आवश्यकता रहेको पनि स्पष्ट पारे।
हामी बसौँ अनुभव भएका व्यक्तिहरू, नेता, मन्त्रीहरू, विज्ञहरू, संसारको ज्ञान संसार देखेका, अनुभव प्राप्त गरेका व्यक्तिहरूलाई राख, छलफल गरौँ यो देश कसरी बनाउने, यो देशलाई कसरी अगाडि बढाउने, देशको विकासको एउटा ब्लु प्रिन्ट एउटा बनाउँ हामी। यो ब्लु प्रिन्ट बनाउँदाखेरि समग्र पक्षलाई सोचेर चलौँ भन्दा भन्दै निजगढमा विमानस्थल बनाएर पोखरामा बनाउनु।
अध्यक्ष नेपालले देशभरका सडकहरू खाल्डाखुल्टी रहित हुनुपर्ने बताए। उनले चुरेमा बस्ती बसिरहेको, अतिक्रमण भइरहेको र सडक निर्माणले चुरे मासिँदै गएकाले सबैले ध्यान दिन जरुरी रहेको बताए। अध्यक्ष नेपालले सडक तथा हवाई मार्ग निर्माणको नाममा प्राकृतिक सम्पदाको दोहन गर्नु उचित नरहेको टिप्पणी गरे। गुणस्तरहीन सडक बनाएर राज्यको ढुकुटीको दोहन गर्ने ठेकेदारलाई कारवाही हुनुपर्नेमा समेत जोड दिए। जिल्ला प्रशासन कार्यालय काठमाडौँको माइतीघर मण्डला क्षेत्रमा निषेधाज्ञा जारी गर्ने निर्णय गरेपछि सो क्षेत्रमा यातायात सहज भएको छ। सधैँ बन्द हडतालले घन्टौं जाममा बस्नुपर्ने बाध्यता सो क्षेत्रमा केही समयदेखि हटेको हो। काठमाडौँ प्रशासनले निषेधित क्षेत्र घोषणा गरेपछि पैदल यात्रुले समेत झन्झट बेहोर्नु परेको छैन।
काठमाडौँ जिल्ला प्रशासन कार्यालयले गरेको एकदमै सही काम हो, किनभने माइतीघर मण्डलादेखि बानेश्वरसम्म सधैँ जाम हुने गर्थ्यो। यहाँ अफिस आउने गाडीहरू भयो, जस्तो यहाँबाट चन्द्रगिरी जाने, थानकोट जाने गाडीहरू, यो सडक यो लेन त यहाँ चल्दै चल्दैन थियो, यो एकदम बन्द थियो। रेगुलर जस्तो यहाँ आन्दोलनहरू भइरहन्थ्यो। अहिले चाहिँ जुन किसिमले काठमाडौँ जिल्ला प्रशासन कार्यालयले एउटा निषेधित क्षेत्र भनिदियो, यो एकदमै उत्तम काम हो, एकदम राम्रो काम हो।
शान्तिपूर्ण रूपमा भेला हुने नागरिकको अधिकार कुण्ठित गर्ने निषेधाज्ञाको निर्णय गरिएको भन्दै केही राजनीति दल, नागरिक समाजले विरोध गर्दै आएका छन्। सरकारलाई ध्यानाकर्षण गर्न कतिपय अवस्थामा असहज भए पनि सहनुपर्ने केही सर्वसाधारणको भनाइ छ।
मण्डला वरिपरि चक्काजाम योभन्दा अगाडि भइरहन्थ्यो। अब अहिले चाहिँ काठमाडौँ जिल्ला प्रशासनले जब यसरी चाहिँ यसलाई चाहिँ चक्काजामको निषेधित क्षेत्र चाहिँ घोषणा गर्नलाई यो चालेको कदमप्रति म चाहिँ हार्दिक आभार व्यक्त गर्दछु।
जिल्ला सुरक्षा समिति काठमाडौँले गरेको सिफारिसका आधारमा काठमाडौँका प्रमुख जिल्ला अधिकारीले माइतीघर बानेश्वर निषेधित क्षेत्र घोषणा भएको छ। एक वर्षदेखि माइतीघर मण्डलामा विभिन्न माग राखेर धरना जुलुस गर्दा यस क्षेत्रको जनजीवन अस्तव्यस्त हुने गरेको थियो। काठमाडौँ तराई द्रुत मार्गको पछिल्लो 6 वर्षमा 30.96% निर्माण कार्य सम्पन्न भएको छ। ललितपुरको खोकनादेखि बाराको निजगढसम्म 70.977 किलोमिटर फास्ट ट्र्याक निर्माण कार्य करिब 31% भौतिक प्रगति भएको नेपाली सेनाले बताएको छ। द्रुत मार्गको निर्माण कार्य सुस्त देखिए पनि पछिल्लो समय फास्ट ट्र्याकमा पर्ने सुरुङ मार्ग र पुल निर्माणसँगै अग्ला पहाडमा कटानको काम पनि भइरहेको छ।
तर के भने अलिकति छिटो र प्रायोरिटीमा राखेर यो मुद्दाहरूलाई चाहिँ टुङ्ग्यो भनेदेखि हामीले चाहिँ अझ अझ छिटो चाहिँ काम अगाडि बढाउन सक्छौँ र हामीले आयोजनाको जुन चाहिँ हाम्रो लक्षित समय छ त्यो समयभित्र हामी आयोजना सम्पन्न गर्न सक्छौँ भन्ने एउटा त्यो रिक्वेस्ट हो। त्यो तिनवटा यो तिनवटा ठेक्काको चाहिँ समयमै व्यवस्था भयो भने त्यसपछि अब हामीले 8 खको पनि हामी अहिले फाइनेन्सियल चरणमा छौँ, हामी केही दिनमै यसको चाहिँ टुङ्गो लगाइहाल्छौँ भने 10को त एग्रिमेन्ट भइसकेको छ।
होल प्याकेज चाहिँ हाम्रो 81 मङ्सिरसम्ममा सक्नुपर्ने यो।
नेपाली सेनाले काठमाडौँ तराई द्रुत मार्गलाई 13 प्याकेज बनाई काम अघि बढाएको छ।
थ्रु आउट हो हाम्रो प्याकेज चाहिँ। अब त्यहाँ चाहिँ सर्टेन चाहिँ अब यो रुख कटानको विषयवस्तुहरू, जग्गाहरू विषयवस्तु गर्दाखेरि अब केही महिनाहरू तलमाथि पर्न सक्छ, तर हाम्रो चाहिँ 81 मङ्सिर चाहिँ हाम्रो अहिलेसम्मको ठेक्का व्यवस्था अनुसार चाहिँ 81 मङ्सिरमा यो सबै सम्पूर्ण प्याकेजहरू सकिसक्नुपर्नेछ।
काठमाडौँ तराई द्रुत मार्गको अहिलेसम्म 50 किलोमिटर सडक निर्माणको लागि ठेक्का लागिसकेको छ भने 5वटा प्याकेजको ठेक्का लाग्न बाँकी रहेको नेपाली सेनाले बताएको छ। ठेक्का लागेका आयोजनाको काम तीव्र गतिमा भइरहेको र अहिलेकै गतिमा काम भए आगामी 2 वर्षमा निर्माण कार्य सकिने नेपाली सेनाले जनाएको छ।
NATM प्रविधि भन्छौँ। यो भनेको प्रिन्सिपल्ली ड्रिल एन्ड ब्लास्टको टेक्नोलोजी हो। यसमा हामीले एक्सप्लोसिभ लिएर त्यसलाई ब्लास्टिङ गरेर रकलाई पहिला ड्रिल गर्छौँ, त्यहाँ एक्सप्लोसिभ लोड गरेर त्यो रकलाई हामीले त्यसलाई डिट्याच गराउँछौँ। यो हामीले जताभावी ब्लास्टिङ गर्न मिल्दैन, यसलाई हामीले कन्ट्रोल ब्लास्टिङ भन्छौँ।
Total length of bridge is 270, and this one is 245. And the main span length is 80, 80 same. And the pile length is 30 meters. And the pile cap 4 meters. And pier body is around 70 meters. And after pier body, we have 0 blocks, 1 block, and that's box girders. And the total height is almost 80, 83 meters.
काठमाडौँबाटै द्रुत मार्ग प्रवेश गर्ने प्याकेज 11मा पर्ने खोकनामा जग्गा विवादले 6.5 किलोमिटर ठेक्का लाग्न बाँकी छ। फास्ट ट्र्याकको अनुमानित बजेट 1 खर्ब 75 अर्ब रुपैयाँ भए पनि म्याद थपसँगै लागत पनि 2 खर्ब 11 अर्ब 93 करोड रुपैयाँ पुर्याइएको छ। अहिलेसम्म 31.57% खर्च भइसकेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। भगवान रामसँग जोडिएको सुनसरीको पवित्र तीर्थस्थल रामधुनी मन्दिरमा पहिलो पटक नित्य पूजा रोकिएको छ। गुठी संस्थानको अधीनस्थ रहेको अधिकार प्राप्त मठलाई व्यवस्था गर्दै रामधुनी बाबा बनखण्डी मन्दिर गुठी व्यवस्थापन नामको समितिले ताला लगाएपछि पूजा रोकिएको हो। समितिका अध्यक्ष दिल्ली कार्की नेतृत्वको समूहले मन्दिरमा ताला लगाएर परम्परागत रूपमा हुँदै आएको पूजा रोकेको मन्दिरका पुजारी महन्त काशीदास उदासीले बताए।
गुठी संस्थान अन्तर्गत रहेका छौँ। यहाँ के अरे गुठीकै सञ्चालित हौँ। अब यहाँ गुठी नै पूजाआजा सबै गरिरहेछ। उनीहरू अधिकार होइन, उनीहरू त एनजिओ हो, एनजिओ बाहिर बाहिर विकास गर्ने काम गर्ने हुन्छ। तर यो अधिकारी त हाम्रो यो त्यो हाम्रो के अरे बाबाजीहरू नै हो।
रामधुनी मन्दिरको इतिहासमै पहिलो पटक नित्य पूजा रोकिएको हो। समितिले गौशालामा रहेका गाईबस्तु बेचेको, पुरातात्विक महत्त्व बोकेका बोट बिरुवा सहितको रुख काटेर बेच्ने काम गरेको र जथाभावी कंक्रिटका संरचना निर्माण गरेको आरोप समेत छ।
तर गुरु संस्थानले राम्रो गरेको थियो, केही बिगार गरेको छैन, कोही सकन डालेको छैन। तर यहाँदेखि उपरान्त पञ्चायत व्यवस्था 30 वर्ष थियो, त्यो पनि राम्रै थियो। जति यो दिल्ली कार्य आउँदाखेरिमा साह्रै घटना भयो, साह्रै दुःख भयो, साह्रै सङ्कट भयो, मलाई मन परेन यो।
पनि थाहा भएन गुठीले उहाँहरूलाई दिएको होइन, तपाईँहरू मार्फतै म सुनिरहेको छु होइन, एकदम एकदम।
आरोप लगाइएका समितिका अध्यक्ष दिल्ली कार्कीले भने आफूमाथि लगाइएको आरोप सरासर निराधार र झुट भएको बताएका छन्। नेपाल सरकार गुठी संस्थानले रामधुनी मठ सुनसरीका नाममा मठ परिषदको 22 हेक्टर र सो वरिपरिको धार्मिक वन 611 हेक्टर लगायतको आसपासको जग्गाहरू मठको नाममा छ। स्थानीय तहले बालबालिकाको क्षेत्रमा पर्याप्त लगानी नगरेको भन्दै सरोकारवालाहरूले ध्यानाकर्षण गराएका छन्। सरोकारवालाहरूले बालबालिकाको पक्षमा नीति निर्माण गर्नेदेखि उनीहरूको लागि लगानी गर्नेसम्मको अधिकार स्थानीय तहसँग हुँदाहुँदै पनि स्थानीय तहहरूले बालबालिकाको क्षेत्रमा पर्याप्त लगानी नगरेको बताएका छन्। बाल अधिकार प्रणाली सबलीकरण सम्बन्धी कार्यक्रमको सन्दर्भमा कुराकानी गर्दै राष्ट्रिय बाल अधिकार परिषदको उपाध्यक्ष बम बानिया स्थानीय तहहरूले बालबालिकाको क्षेत्रलाई प्राथमिकतामा नराखेको बताउँछन्।
जति राष्ट्रिय बाल अधिकार परिषदले चाहिँ एउटा समन्वयकारी भूमिका गर्नुपर्दछ। यसले चाहिँ डाइरेक्ट प्रदेश समितिलाई छुट्टै कानुन बनाउन समन्वयात्मक भूमिका खेल्छ, स्थानीय तहमा पनि त्यसै गरी समन्वयात्मक भूमिका खेल्ने हुनाले अलिकति कोअर्डिनेसनको पाटोले गर्दा गर्ने मात्रै र पुरै चाहिँ निर्देशनात्मक नहुने कारणले गर्दाखेरि जति चाँडो चाहिँ संयन्त्रहरू निर्माण हुनुपर्ने थियो त्यो चाहिँ भइरहेको अवस्था छैन।
अध्यक्ष बानियाले स्थानीय तहहरू भौतिक पूर्वाधार निर्माणमा मात्र केन्द्रित हुँदा भविष्यका कर्णधार बालबालिकाको क्षेत्रमा लगानी गर्न चुकेको बताए। स्थानीय तह आफै कार्यान्वयन गर्ने ठाउँमा भए पनि बालबालिकाको क्षेत्रमा काम गर्न भने केन्द्र सरकारको मुख ताक्ने गरेको उनको आरोप छ। नेपाल मगर संघ माथागढी गाउँ समितिले पाल्पाले 42औं मगर एकता दिवस आउँदो फागुन 15 गते मनाउने भएको छ। मगर समुदायको भाषा संस्कृति संरक्षण र सभ्यता अन्य समुदायबीचको सम्बन्ध विस्तार, हार्दिकता एकतालाई थप मजबुत बनाउँदै मगर समुदायको भाषा संस्कृति संरक्षण गर्दै जातीय संस्कृति वेशभूषा खानपिन सहित इयाकी स्यालीको प्रदर्शनी सहित मगरहरूको गुमेको राजनीतिक अधिकार स्थापना गर्नु नै दिवसको मुख्य उद्देश्य रहेको लुम्बिनी प्रदेश सचिव तेजबहादुर घरती मगरले बताए। नेपाल मगर संघले पत्रकार सम्मेलन गरेर मगर समुदायको पहिचान र संस्कृति झल्कने परम्परागत नाच तथा आठवटै ओडाबाट मगर समुदायका तथा गैर मगर समुदायको उपस्थितिमा जातीय सांस्कृतिक वेशभूषा खानपिनसहित औपचारिक तथा सांस्कृतिक कार्यक्रम रहेको जनाएको छ। मगर समुदायका प्रचलित घाटु, सोरठी, झाम्रे, कौडा, जीवैमा नाच लोप भएको भन्दै संस्कृति जगेर्ना गर्न सांस्कृतिक कार्यक्रम गरिने भएको हो। फागुन 15मा सार्वजनिक विदा लखन थापालाई राष्ट्रिय विभूति मगर समुदायको भाषा संस्कृति संरक्षणमा उचित बजेट र अन्तर्राष्ट्रिय सन्धि सम्झौता पालना गर्न माग गर्दै आएको सङ्घले देश तथा विदेशमा विभिन्न कार्यक्रम गरेर यो दिवस मनाउँदै आएको छ। जातीय विभेदको अन्त्यको लागि ब्रह्माण्ड समाज धरान समितिले उदाहरणीय काम गर्दै आएको छ। धरान ब्रह्माण्ड समाजको साधारण सभामा सहभागीहरूले विभेद अन्त्यका लागि समाजले समय समयमा सहभोज र सामूहिक व्रतबन्ध लगायतका कार्यक्रम गर्दै आएको जानकारी दिएका हुन्। जातीय भेदभाव मान्छेबाटै सुरुवात भएकाले यसको अन्त्य अहिलेको पुस्ताले गर्नुपर्ने समाजमा आबद्ध अगुवाहरू बताउँछन्।
जन्मना जायते शूद्र कर्मणा द्विज इच्छते किन भनिएको हो? न विष्णुको थर थियो, जात थियो, न ब्रह्माको जात थियो, न शिवको जात थियो, न रामको थियो, न कृष्णको थियो, न ऋषिमुनिहरूले म फलानु जात, म फलानु थर भनेर भनेका थिए।
आफ्नो धर्म, संस्कृति, भाषा, साहित्य र मूल्य मान्यताको संरक्षण सम्वर्धन गर्न कुनै पनि किसिमका भेदभाव र अन्यायपूर्ण विधि व्यवहारको विरोध गर्दै।
साधारण सभाले समाजको अध्यक्षमा पुनः उद्धव अधिकारीलाई सर्वसम्मत चयन गरेको छ। 11 सदस्यीय समितिको उपाध्यक्षमा वासुदेव बराल, सचिवमा कमल भट्टराई रहेका छन्। पैयौँ गाउँपालिकालाई एक वर्षभित्र बाल मैत्री बनाइने भएको छ। बाल मैत्री शासन घोषणामा मात्रै सीमित हुने गरेकोमा पैयुँले व्यावहारिक रूपमै लागू गर्ने पहल थालेको हो। बाल हक अधिकार सहितका योजना बनाउने र टोल विकास संस्थामा र ओडा कार्यालय मार्फत लागू गराउने तयारी स्थानीय तहको छ।
बालबालिकालाई दिनुपर्छ, विद्यालयले पनि बालबालिकालाई दिनु, स्थानीय गाउँपालिकाहरूले पनि सबैभन्दा भोलिको कर्णधार भनेको को भन्दा बालबालिका हो। भोलिको कर्णधारको लागि हामीले आज चिन्तन गर्ने हो र हाम्रा पूर्वाधार निर्माणका कुराहरू हुन्, सामाजिक क्षेत्रका कुराहरू हुन्, जुनसुकै क्षेत्रका कामहरू गर्दाखेरि सबभन्दा पहिला बालकको हक हितको लागि हामीले काम गर्नुपर्छ।
गाउँपालिकाले 2081 चैत्र मसान्तसम्म गाउँपालिकाका सबै ओडाहरूमा बाल मैत्री शासन अवलम्बन गर्ने तयारी गरिरहेको छ। त्यसका लागि जनप्रतिनिधि, बाल क्लब, विद्यालयका प्राध्यापक, विद्यार्थी, टोल विकास संस्था र राजनीतिक दलका प्रतिनिधिबीच अन्तर्क्रिया भइरहेको गाउँपालिकाले जनाएको छ। झापामा मानव हात्ती द्वन्द्व बढ्दो छ। जिल्लामा 2067 साल यता हात्ती आक्रमणमा परी 65 जना नागरिकको ज्यान गएको छ भने 21वटा हात्ती मारिएका छन्।
हात्ती प्रभावित झापामा मानव हात्ती द्वन्द्व बढ्दो छ।
जिल्लामा 2067 सालदेखि 2080 सालसम्म हात्ती आक्रमणमा 58 नेपाली नागरिक र 7 जना भुटानी शरणार्थी र भारतीय नागरिक रहेका छन्। 2062 साल यता झापामा 21वटा हात्ती मारिएको डिभिजन वन कार्यालयको रेकर्डमा उल्लेख छ। चालु आर्थिक वर्षको 6 महिनामा मात्र हात्तीको आक्रमणमा परी 5 जनाको ज्यान गएको छ भने 2 हात्ती मारिएका छन्।
ती परम्परागत हिँड्ने बाटोहरूमा मान्छेको बस्ती बढ्न कारणले गर्दाखेरि उसले आफ्नो बाटो मात्रै हिँड्ने गरेछ प्रायः, त्यस्तो अफ ट्र्याकमा हिँडेको छैन। त्यो बाटोमा नै मान्छेको बस्ती बढिसकेपछि उसले अब त्यो बाटोमा पर्ने कुराहरू खान्छ, भत्काउँछ, त्यो उसको नियमित प्रक्रिया नै भयो।
भारतको आसामबाट हात्ती झापासम्म आइपुग्छन्। वर्षमा 4 महिना हात्तीको हुन्जा झापा हुँदै नेपालतर्फ आएर पुनः आसाम नै फर्कन्छन्, जसकारण झापामा मानव वन्यजन्तु द्वन्द्व बढ्दो छ। मानव बस्तीमा हात्ती प्रवेश गरेर दैनिक क्षति पुर्याइरहेको छ। हात्तीले मान्छेलाई आक्रमण गरेर ज्यान लिनुका साथै घाइते पनि बनाइरहेको छ। गाउँ गाउँमा हात्ती पसेर दैनिक अन्न बाली खाएर क्षति पुर्याउनुका साथै घर समेत फत्काइरहेको छ।
पहिला घर पनि भत्काउँछ, दिशा पाउँदा जोगिन्छ, अनि टाटी साटी टेन सेन सबै बजाउनुपर्छ, अनि लेट बाल्नुपर्छ, मान्छे बाल्नुपर्छ, आगो बाल्नुपर्छ, अनि हात्ती सानी अलिक साथ दिन्छ।
इसाल घरेर पाछो पाका दिए गिसले छोरा तने फेर आसबार कुनी फेर आसिली छोरा बिहान बिहान 5 बजी तने हामा भागी गिस्नु ओइ दिन आसे आन्नी आसे।
घर छोडेर भागेको।
विगतमा हात्ती नदेखिएको ठाउँमा अहिले हात्ती पुग्न थालेका छन्।
त्यही त, म पनि अब यहाँ फर्किन खोज्दैछु म।
जंगलमा मात्र होइन, सहरमा पनि जंगली हात्ती छिर्न थालेको हो।
आउनु भएको।
जंगलमा खानेकुरा नपुगेपछि पहिला नपसेको ठाउँमा हात्ती पुगिरहेको छ। हात्तीको स्मेलिङ क्षमता धेरै राम्रो हुने भएकाले आहाराको खोजीमा सहर तथा गाउँ बस्तीमा छिरेको वन अधिकारीहरू बताउँछन्।
मेचीनगर नगरपालिकामा चाहिँ मेची खोलाले गर्दा भारत र नेपालको सिमाना पुरै मेची खोलामा पर्ने भएकोले गर्दाखेरि त्यो एरिया ओपन छ। त्यसले गर्दा उता भारततिरबाट मेची खोला पार गरेर नेपालतिर प्रवेश गर्ने जङ्गली हात्तीहरू र नेपालतिर प्रवेश गरिसकेपछि किसानहरूले लगाएको बाली नालीलाई क्षति गर्ने, खाने, उनीहरू त भोकाका हुन्छन्, खानको लागि आएका हुन्छन्।
विगतमा हात्ती हिँड्ने रुटमा अहिले मानव बस्ती बसेको छ, जसका कारण उसलाई त्यो रुट हिँड्न अवरोध हुन थाल्यो। त्यसकारण पनि सहर गाउँ बस्तीमा हात्ती पसेको सम्बन्धित अधिकारीको बुझाइ छ। हात्ती नियन्त्रणका लागि गरिएको सौर्य तारबारले हात्ती केही हदसम्म काम गरे पनि दीर्घकालीन काम गर्न सकेको छैन। सन्तोष न्यौपाने, झापा।
सर्लाहीको हरिपूर्वा नगरपालिकामा तनाव भएको छ। हरिपूर्वा नगरपालिका 11औं नगरसभाको वार्षिक नीति कार्यक्रम तथा बजेट प्रस्तुतिकरणमा जनप्रतिनिधिबीच हात हालाहाल भएपछि दुई समूहबीच झडप भएको हो।
दर्शकवृन्द, अहिले तपाईलाई म स्थलगत यहाँको रिपोर्टिङ देखाउन गइरहेको छु र यहाँ अहिलेको अवस्था सर्लाहीको हरिपूर्वा नगरपालिकाको अहिलेको अवस्था एकदमै चिन्ताजनक र तनावग्रस्त भएको छ। यहाँ 18 महिनापछिको विवादले गर्दा ठप्प परेको नगरपालिकामा आज 11औं नगरसभा हुँदै थियो। नगरसभा लगभग 50% भइसकेको अवस्थामा 81 यहाँ जनप्रतिनिधिहरू बीच विवाद भएको थियो र त्यो विवादका कारण अहिले यहाँ नगरपालिका नगर परिषद हुने थलोबाट बाहिर समेत प्रदर्शन भइरहेको अवस्था छ। र यहाँ तपाईँलाई म देखाउन चाहन्छु, यो भित्र जुन नगर परिषद हुँदै थियो त्यो नगर परिषद भित्रै नै एक किसिमको विवाद हात हालाहाल घम्सा घम्सी समेत भएको छ। माथिबाट यहाँ तल कुर्सीहरू फ्यालिएको थियो, कुर्सीहरू टुटेको अवस्था म तपाईँलाई यहाँ देखाउन चाहन्छु। र अहिलेको अवस्था के छ भने यहाँ अर्कोतिरबाट एक पक्ष जुन छ जनताहरूको, एक पक्ष हरिपूर्वा नगरपालिकाका जनताहरू हुनु उहाँ र उहाँहरू परिषद गाउँसभा हुनुपर्ने पक्षमा छन् भने एकातिर यहाँ पनि देखाउन चाहन्छु म तपाईँलाई, यतातिर अब नगर परिषद हुनु हुँदैन, हुन सक्दैन भनेर आदान लिएका दुई पक्ष यहाँ उभिराखेका छन्।
मेयर साहब पढ़ के सुनाबै छै, ओहि उप मेयर साहब के कुनै पनि जानकारी न करा के, रजिस्टर में उपस्थिति न करा के अब हरपुरबा नगरपालिका से बाहर कहाँ राखे रजिस्टर में जेना मन है तेना लिख के टाइप करके आई डायरेक्ट कह रहली उप मेयर साहब के अहाँ प्रस्तुति करियौ।
उनका सबसे अभियो हम आग्रह करबै आइ भी एहि नगर सभा में आके एकबत्ता जना के अपन बजट सेलिंग राखल जाए और कार्यक्रम अगाडि बढ़ाल जाए और ई कार्यक्रम अपना लागि न हरिपुरवा जनता के लागि सफल कैल जाए, जितने कहबै।
सुरक्षाकर्मी, नेपाल प्रहरी र सशस्त्र प्रहरीका जवानहरू यहाँ खटिएको अवस्था छ।
अनि सङ्घीय सरकारमा हाम्रो चाहिँ सामान्य प्रशासन मन्त्रालयको खेलो र अहिले असार सकेपछि हाम्रो यहाँ प्रमुख प्रशासकीय अधिकृत विहीन बनाएर जुन अहिलेको चलखेल चाहिँ उहाँको सबभन्दा पहिले उहाँमाथि म आरोप लगाउन चाहन्छु।
एउटा जुन पक्ष छ त्यो नगर परिषद कुनै पनि हालतमा हुनु हुँदैन भनेर अडान लिएर बसेका छन् र यहाँ विरोध प्रदर्शन गरिरहेका छन् भने यही नगरसभा जुन 11 नगरसभा छ त्यसकै समर्थनमा एकातिर जनताहरू उभिएको छ र नगरसभा हुनु पर्यो भन्ने माग गरिरहेको अवस्था छ। एबी न्युज खबरको लागि बख्तियार अली, सर्लाही।
नेपाल आयल निगम अम्लेखगञ्ज डिपोमा पेट्रोलियम पदार्थ बोकेको ट्याङ्कर पार्किङमा समस्या देखिएको छ। इन्धन लिन देशभरबाट दैनिक सयौंको संख्यामा आउने ट्याङ्करहरूको पार्किङमा समस्या भएको हो।
2076 भदौ 24 गतेदेखि पाइपलाइनबाट डिजेल आयात हुन थालेपछि निगमको अम्लेखगञ्ज डिपोबाट हुने बिक्री बाहेक पनि विराटनगर, जनकपुर, भैरहवा, पोखरा तथा काठमाडौँसम्मका कार्यालयहरूका लागि आवश्यक डिजेल अम्लेखगञ्जबाट लोड भएर जाने गर्दछ। हाल डिजेल बोकेका 300 ट्याङ्कर दैनिक निगमको अम्लेखगञ्ज डिपोबाट छुट्ने गर्दछन्। पछिल्लो समय मोतिहारी अम्लेखगञ्ज पेट्रोल पम्प पाइपलाइनको दोस्रो चरणको काम थमाथम भइरहेकाले केही महिनाभित्र पाइपलाइनबाट पेट्रोल र मट्टीतेल समेत आउँछ, जसका कारण ट्याङ्कर पार्किङमा छनै ठूलो समस्या हुने देखिन्छ। निकट भविष्यमै डिजेल र पेट्रोल लिन दैनिक ठूलो संख्यामा ट्याङ्करहरू अम्लेखगञ्ज आउने भएकाले अहिलेकै ठाउँमा पार्किङ सम्भव नहुने निगमको भनाइ छ।
हामीले यो ट्याङ्कर पार्किङको लागि भनेर जितपुर सिमरा नगरपालिकासँग चाहिँ हामीले जग्गा माग गरेका छौँ, किनभने हाम्रो यहाँ अहिले जति पनि जग्गा छन्, जति पनि ठाउँ छन्, अब यो चाहिँ फुल्ली अकुपाइड हुने भए। अहिले हामीले जुन एउटा कोरिडोरको रूपमा युज गरेको छौँ, यो डिपो परिसरको ठ्याक्कै दक्षिणतर्फ चाहिँ एउटा कोरिडोर छ, त्यहाँ कोरिडोरबाट चाहिँ ट्याङ्करहरू जाने र भित्र प्रवेश गर्ने अनि बिल बनाएर निस्केर आफ्नो गन्तव्यतिर लाग्ने गर्थे।
निगमलाई पेट्रोलियम ट्याङ्कर पार्किङमा अहिले नै धेरै समस्या भएको छ। अब केही महिनापछि पाइपलाइनबाट पेट्रोल आउन थालेपछि छनै गाह्रो हुने देखिन्छ। जग्गाको व्यवस्थापन गरिदिन निगमले जितपुर सिमरा महानगरसँग लिखित र मौखिक रूपमा पटक पटक अनुरोध पनि गरेको र यो विषयमा एकपटक छलफल पनि भए तापनि कुनै टुङ्गो लाग्न भने सकेको छैन।
आयो भनेर आजको कार्यपालिकाको बैठकमा चाहिँ वडा नम्बर 21 को वडा अध्यक्षले यसरी पत्राचार भएको छ भनेर उठाउनु भएको थियो होइन। मैले त्योभन्दा अगाडि यो पत्र हेर्न भ्याइसकेको थिइनँ। त्यो बैठकपछि आएर हेर्दाखेरि केही पत्राचार भएको छ। अब त्यो विषयमा हामी वडा नम्बर 21 22 को वडा अध्यक्ष त्यहाँको जनप्रतिनिधिहरूसँग पनि छलफलहरू गरेर के सम्भावना छ त्यो हिसाबले हामी त्यसलाई चाहिँ सकारात्मक हिसाबले अगाडि बढाउने प्रयत्न गर्छौँ। अब जग्गा भन्ने कुरो चाहिँ।
निगमको ट्याङ्कर पार्किङका लागि वडा नम्बर 21 र 22 का वडा अध्यक्षसँग खाली सरकारी जग्गाको बारेमा छलफल भइरहेको उपमहानगरले जनाएको छ। हाल पेट्रोलियम पदार्थ लोड भएका वा खाली ट्याङ्करहरू अम्लेखगञ्ज आसपासका स्थानीयहरूको घर आँगन, सडक, पेटीमा पार्किङ हुँदै आएको छ। अति प्रज्वलनशील पदार्थ बोकेका ट्याङ्करहरू यसरी जथाभावी पार्किङ गर्दा जुनसुकै बेला ठूलो दुर्घटना निम्तिन सक्ने देखिन्छ। हाल दैनिक 250 देखि 300 वटा ट्याङ्कर अम्लेखगञ्जमा आवत जावत गर्दछन्। इन्दिप कोइराला, बारा।
अबको पालो एभिन्युज एट बिजनेस। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले सरकारले लगानी सम्मेलन अघि लगानी आउन सक्ने सम्भावना रहेका देशहरूसँग लगानी प्रोत्साहन गर्ने गरी द्विपक्षीय लगानी सम्झौता गर्नुपर्ने बताएका छन्। सरकारले विगतमा गरेका लगानी सम्मेलनको समीक्षा गर्न आवश्यक रहेको उनले औँलाएका हुन्। अध्यक्ष ढकाल विगतका लगानी सम्मेलनको समीक्षा गरी आवश्यक ऐन कानूनहरू सच्याउनु पर्ने बताउँछन्।
इन्भेस्टमेन्ट जुन समिट चाहिँ भयो र त्यो समिटलाई चाहिँ समीक्षा गर्न चाहिँ जरुरी चाहिँ छ। त्यो इन्भेस्टमेन्ट समिटमा भन्नाले आएको चाहिँ कमिटमेन्टहरू कति मेटेरियलाइज भयो, कति मेटेरियलाइज भएन, अथवा चाहिँ त्यो पहिलाको समिटमा जुन आउनुपर्ने थियो कमिटमेन्ट र मेटलाइज हुनुपर्ने थियो त्यो हुन चाहिँ सकेन। त्यो कुराको चाहिँ पहिला चाहिँ समीक्षा चाहिँ गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
अध्यक्ष ढकालले लगानी सम्मेलन सफल बनाउनको लागि सरकारले गर्नुपर्ने 5 सुझाव दिएका हुन्। विगतका लगानी सम्मेलनमा आएका प्रतिबद्धताको कार्यान्वयन स्थितिबारे अध्ययन गर्न आवश्यक रहेको उनको भनाइ छ। विगतका लगानी सम्मेलनको समीक्षा गरी आवश्यक ऐन कानूनहरू सच्याउनु पर्नेमा अध्यक्ष ढकालको जोड छ। वन ऐन, जग्गाको हकबन्दी, औद्योगिक व्यावसायिक ऐनहरूलाई लगानीका लागि सहजीकरण गर्ने गरी परिमार्जन गर्न आवश्यक रहेको उनले औँल्याए। लगानीको लागि प्रोजेक्टहरू, बैंकहरू तयार गर्नुपर्ने पनि उनको भनाइ छ। आगामी वैशाख 9 र 10 गते लगानी सम्मेलनको तयारीमा सरकार जुटेको छ। अबको पालो कृषि खबर। समयमै भुक्तानी पाउने र मूल्यको ग्राफ उकालो लाग्न थालेपछि सुनसरीका किसान उखु खेतीतिर किसान आकर्षित बन्न थालेका छन्। अरू बाली जस्तो स्याहारको आवश्यकता नपर्ने र एकमुष्ट रूपमा उपजको रकम हात पर्ने भएपछि उखु खेतीतर्फ किसानको आकर्षण बढ्न थालेको हो। किसानले उखुको भुक्तानी समयमा नपाएका कारण विगतमा सङ्घर्ष गर्नु परेको, तर अहिले समयमा नै किसानहरूले उखुको भुक्तानी पाउने गरेकाले पुनः उखु खेती गरिरहेको किसानहरूको भनाइ छ।
अहिले किसानले समयमा पैसा पाएको छ। अब मिलसँग मालिकसँग सबसँग हामी बसेर छलफल गर्दा उहाँहरूले निकास निकाल्नुभयो। धेरै हामीले मेहनत गर्नु पर्यो। त्यो सङ्घर्ष समिति यहाँदेखि सुरु भएर काठमाडौँमा गएर अन्त हुनु पर्यो। धेरै नै हामीले गर्दा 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 अहिले बल्ल अलिकति भुक्तानीमा सुधार आएको छ।
10 वर्ष पहिला जुन यो अहिलेको उखु प्रबन्धक परमानन्द झा आइसकेपछि त्यहाँदेखि किसानले समयमा उखुको भुक्तानी पाउँछ, बिहेबारीमा पेस्की पाउँछन्। अनि त्यही भएर किसान राम्रो खुसी छ। अहिले मिल राम्रो पनि चलिरहेको छ।
5 वर्षअघि 25 लाख क्विन्टल उखु पेल्ने क्षमता रहेको इस्टर्न सुगर मिलले 8 लाख क्विन्टल मात्र क्रसिङ गर्दथ्यो। अघिल्लो वर्ष मात्र 13 क्विन्टल उखु पेलेको मिलले यसपटक 19 क्विन्टल उखु क्रसिङ गर्ने र आगामी वर्ष त्यसलाई बढाएर 25 लाख क्विन्टलमा पुर्याउने विश्वास लिएको छ।
हरूलाई हामीले समयमै त्यो उखु बेचेको उसले चाहिँ 15 दिनदेखि लिएर 1.5 महिनाको भित्र हामीले पेमेन्ट गरिरहेका छौँ र पेमेन्टमा ढिलो हुँदा हुँदै सेड्युलमा किनभने उत्पादन त हामी आपूर्ति त दिनहुँ गर्छौँ, शनिबार पनि गर्छौँ, बिदाको दिन पनि गर्छौँ, तर भुक्तानी चाहिँ न शनिबार हुन्छ न बिदाको दिन हुन्छ। त्यस कारणले असार मसान्त हाम्रो टार्गेट के हुन्छ भने असार मसान्तभित्र यो वर्षको सम्पूर्ण भुक्तानी विगत वर्षहरूबाट नै हामीले सम्पात किसानको भुक्तानी समाप्त गर्छौँ।
मोरङमा 2007 बिघा क्षेत्रफलमा 37,500 क्विन्टलसम्म उखु उत्पादन हुने गरेको छ। विगत वर्षहरूका तुलनामा यस वर्ष उखु उत्पादन बढ्ने अनुमान गरिएको छ।
अहिले किसानले।
मिलहरूको र किसानहरूको जस्तै रकमको अलिक कम रकम भएको हुनाले बिचमा घटेको थियो र अहिले के भएछ कि जस्तै अब 500 तपाईँको 65 रुपियाँ मिलले तिर्छ भनेदेखि 70 रुपियाँ चाहिँ नेपाल सरकारले चाहिँ अहिले दिइराख्नु भएको छ। जम्मा उसको कति भयो भनेदेखि 635 रुपियाँ चाहिँ क्विन्टलको उहाँ के अरे अहिले बिक्री भइरहेको छ, अहिले मिलले चाहिँ दिइराख्नु भएको छ।
किसानले मिलबाट प्रति क्विन्टल उखुको दाम 565 रुपैयाँ पाउँछन्। त्यसमा सरकारले 70 रुपैयाँ अनुदान रकम दिने गरेको छ। विशेष गरी कोशी प्रदेशको सुनसरी, मोरङ र झापाका किसानले उखु खेती विस्तार भएको छ। काभ्रे पलाञ्चोकको बनेपामा आयोजना गरिएको काभ्रे पलाञ्चोक बृहत कृषि महोत्सव 2080 को करिब 70,000 सर्वसाधारण नागरिकले अवलोकन गरेका छन्। जिल्ला समन्वय समिति, जिल्लाका 13वटै स्थानीय तह, कृषि विकास कार्यालय, पशु सेवा कार्यालयको संयुक्त आयोजनामा भएको महोत्सव सोमबार सकिएको हो। महोत्सवले गाउँ स्तरमा उत्पादित रैथाने बाली उपजहरूले स्थान पाएको खण्डमा बजारीकरण गर्न सकिने रहेछ भन्ने सकारात्मक सन्देश दिएको आयोजकको भनाइ छ। महोत्सवले किसानहरूलाई कृषिमा भित्रिएको प्रविधि बारेमा जानकारी प्रदान गर्नुका साथै कसरी कृषिमा प्रविधिको प्रयोग गर्न सकिन्छ भन्ने सन्देश किसानलाई दिएको बताइएको छ। महोत्सवमा 2 करोड रुपैयाँ बराबरको ताजा तरकारी लगायतका कृषि उत्पादन बिक्री भएको छ। महोत्सव अवलोकन गर्न आएका करिब 300 किसानसँग विभिन्न 8वटा विषयमा अन्तर्क्रिया गरिएको थियो। 4 दिनसम्म सञ्चालन भएको महोत्सवमा 150वटा प्रदर्शनी कक्ष रहेका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्यू जाट स्पोर्ट्स। छैटौं संस्करणको झापा गोल्ड कपको तयारी तीव्र रूपमा भइरहेको छ। मोफसलकै प्रतिष्ठित एक लोकप्रिय मानिएको झापा गोल्ड कपको मिति नजिकिएसँगै आयोजकले तयारी तीव्र रूपमा अगाडि बढाएको हो।
छैटौं संस्करणको झापा गोल्डकपको तयारी तीव्र रूपमा भइरहेको छ। मौसफलको प्रतिष्ठित एवं लोकप्रिय झापा गोल्डकपको मिति नजिकिएसँगै आयोजकले तयारी तीव्र रूपमा अगाडि बढाएको हो। झापाको बिर्तामो 3 स्थित डोमालाल राजवंशी रङ्गशालामा प्रतियोगिता यही फागुन 19 गतेदेखि 28 गतेसम्म सञ्चालन हुनेछ। खेलाडी उत्पादन, खेल क्षेत्रको विकास र प्रवर्धनका लागि प्रत्येक वर्ष गोल्ड कप गरिँदै आएको छ।
झापामा धेरै खेलाडीहरू चाहिँ नेपालको प्रतिनिधित्व गर्दै नेपालदेखि चाहिँ आफ्नो खेल प्रदर्शनी गरिरहेका छन्। झापाको मात्रै नाम उच्च राख्ने काम होइन, देशकै नाम, नेपालकै नाम उच्च राख्ने काम चाहिँ नेपाली खेलाडीहरूले गरिरहेका छन्, झापाली खेलाडीहरूले गरिरहेका छन्।
प्रतियोगितालाई अघिल्लो संस्करणभन्दा अझै भव्य, सभ्य र व्यवस्थित बनाउन आयोजक समिति कम्मर कसेर लागि परिरहेको छ। गोल्डकपका लागि रङ्गशालाको स्तरोन्नति र मर्मत लगभग सकिएको छ। डोमालाल राजवंशी रङ्गशाला देशभरका खेल मैदानहरूमध्ये उत्कृष्ट मानिन्छ। खेल मैदानको आकर्षणमा कुनै कमी हुन नदिन रङ्गशालामा उम्रिएको अनावश्यक झार उखेल्ने तथा प्राकृतिक घाँस रोप्ने काम सकिएको छ।
मरुभूमि जस्तो मैदान थियो, अहिले हामीले लगभग लगभग एक महिनामा हरियो फर्काइसकेको छौँ। हामीले मैदानको स्तर उन्नतिको कामहरू गरिरहेका छौँ, हामीले प्याराफिटका कामहरू गरिरहेका छौँ, स्टेज बनाउने कामहरू गरिरहेका छौँ। दर्शकहरूलाई सुलभ सुविधा सम्पन्न होस् भनेर त्यो शौचालयको व्यवस्थापन गरिरहेको छौँ।
रङ्गशालामा घेराबारा सहित करिब 10,000 दर्शक बस्न सक्ने गरी बाँसको प्याराफिट निर्माण कार्य लगभग सकिएको छ। प्रतियोगितामा आयोजकको तर्फबाट झापा 11 फुटबल क्लब, विभागीय सहित नेपालका ए डिभिजन क्लब र विदेशी क्लबको सहभागिता रहनेछ। गोल्डकपको विजेताले नगद 13 लाख र उपविजेताले नगद 7 लाख रुपैयाँ प्राप्त गर्नेछ। गोल्डकप सम्पन्न गर्न 1 करोड 40 लाख रुपैयाँ खर्च लाग्ने अनुमान गरिएको छ। सन्तोष न्यौपाने, झापा।
अबको पालो खास खास खबर। प्रधानमन्त्री पुष्पकमल दाहालले त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रियामै रहेको स्पष्ट पारेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज गोर्खा पत्रकार समाज नेपालका पदाधिकारीसँगको भेटमा प्रधानमन्त्री दाहालले सो स्पष्ट पारेका हुन्। प्रधानमन्त्री दाहालले सामाजिक सञ्जालमा आएका विषयलाई लिएर धारणा नबनाउन आम नागरिकलाई पनि आग्रह गरे। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 855 ग्राम सुनसहित भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। अर्धठोस बनाएर ल्याइएको अवस्थामा सुनसहित भारतीय नागरिक 35 वर्षीय शरीफ अहमद अब्दुल गफुरलाई पक्राउ गरिएको विमानस्थल प्रहरीले जनाएको हो। उनी दुबईको विमानबाट काठमाडौँ आएका थिए। दोलखा जिल्लाको हाटडाँडा केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार आज बिहान 4:58 जाँदा दोलखा जिल्लाको हाटडाँडा आसपास केन्द्रबिन्दु भएर 4.1 रेक्टर स्केलको भूकम्प गएको हो। तनहुँको आबु खैरेनी गाउँपालिका 1 गिराउँ चौरमा आइतबार जीप दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 3 पुगेको छ। दुर्घटनामा गम्भीर घाइते आबु खैरेनी 6का शेरबहादुर गुरुङको चितवन मेडिकल कलेजमा मृत्यु भएको हो। यसअघि आबु खैरेनीका आसपुर गुरुङ र व्यासकी तुलसी गुरुङको घटनास्थलमै मृत्यु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले आरती शाहको परिवारलाई न्यायको लागि पहल गर्ने बताएका छन्। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भेट गर्न पुगेका शाहका परिवारलाई उनले गरेको सङ्घर्षका बारेमा पनि आफू जानकार रहेको बताएका हुन्। जनता समाजवादी पार्टी जसपा नेपालले केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलाएको छ। बिहिबार पार्टी कार्यालय बालकुमारीमा बस्ने बैठकमा पार्टीको आसन्न राष्ट्रिय महाधिवेशनको तयारीका सम्बन्धमा छलफल हुनेछ। बैठकमा केन्द्रीय नेताहरूको जिम्मेवारी बाँडफाँडमा पनि छलफल हुनेछ। विधान अनुसार प्रत्येक शुभेच्छुक संस्थाबाट 3-3 जना प्रतिनिधित्व गराइनुपर्ने व्यवस्था प्रतिकूल हुने गरी महासमिति अघि बढेको भन्दै कङ्ग्रेसका 6 शुभेच्छुक संस्थाले बैठक बहिष्कार गरेका छन्। ट्रेड युनियन कङ्ग्रेस, नेपाल शिक्षक सङ्घ, नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसन, प्रजातान्त्रिक चिकित्सक सङ्घ, Nepal press union, centre for democratic engineers नेपालले महासमिति बैठक बहिष्कार गरेका छन्। अबको पालो एभिन्युज एट मौसम। हाल गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम आंशिक बदलीदेखि मुख्यतया सफा रहेको छ। तराईका थोरै स्थानमा हल्का हुस्सु लागिरहेको छ। दिउँसो गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा मौसम आंशिक बदलीदेखि मुख्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। सूर्योदय बिहान 6:37 भयो भने सूर्यास्त 5:57 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।